नमस्कार, मैले आज लिएर आएको छु types of voluntary muscle or type of skeletal muscles or some important voluntary muscles found in our body. हाम्रो शरीरमा भोलिन्टरी मसलका केही महत्त्वपूर्ण भागहरूको बारेमा लिएर आएको छु। अब सुरु गरौँ डेल्टोइड मसल्स। यो डेल्टोइड मसल काँधको हाड जसलाई कलर बोन र स्क्यापुला जुन पाता भनिन्छ त्यो स्क्यापुलाको हाडबाट सुरु भई पाखुरासम्म पुग्दछ। यसलाई एक्जिलरी स्नायु अथवा एक्जिलरी नर्भ्सले स्नायु प्रदान गर्दछ। यो मांसपेशीले पाखुरालाई यताउता घुमाउन र चलाउन अथवा फैलाउने काममा सहयोग गर्दछ। यो मांसपेशी सुई खोप लगाउनको लागि पनि उपयुक्त मानिन्छ। अब त्यस्तै अर्को सुरु गरौँ ग्लुटल मसल। यो ग्लुटल मसल मांसपेशी कम्मर मुनि र तिघ्रा पछाडिको भागको मांसपेशी हो। यसलाई ग्लुटियल स्नायु अथवा ग्लुटियल नर्भ्सले चेतना दिने गर्दछ। यसको मुख्य काम भनेको तिघ्रालाई सिधा गरी तन्काउनु हो। यो मांसपेशी पनि इन्जेक्सन दिन अथवा सुई दिनको लागि सबैभन्दा उपयुक्त मानिन्छ। अब हामी तेस्रो नम्बरमा छ बाइसेप मसल। यो बाइसेप मसल पाखुराको अगाडिपट्टिको मांसपेशी हो। यस मांसपेशीको हाडसँग जोडिने भागमा दुईवटा शाखा हुन्छन्। बाइसेप मांसपेशी बीच भाग मोटो र छेउतिर पातलो हुन्छ। यही मांसपेशीलाई मस्कुलो क्युटानियस स्नायु अथवा नर्भ्सले चेतना प्रदान गर्दछ। यो मांसपेशीले कुहिनोको जोर्नी जसलाई हामी इल्बो जोइन्ट भनिन्छ, इल्बो जोइन्टलाई खुम्चाउनको लागि मद्दत गर्दछ। अब त्यस्तै छ ट्राइसेप मसल। ट्राइसेप मसल पाखुराको पछाडिपट्टिको मांसपेशी हो। यस मांसपेशीको हाडसँग जोडिने भागमा तीनवटा शाखा रहेका हुन्छन्, त्यसैले यसलाई ट्राइसेप भनिएको हो। यसलाई रेडियल स्नायु अथवा रेडियल नर्भ्सले चेतना प्रदान गर्दछ। ट्राइसेप मसलको कार्य बाइसेपको भन्दा ठिक विपरीत रहेको हुन्छ। बाइसेप खुम्चँदा ट्राइसेप तन्किन्छ र ट्राइसेप तन्किँदा बाइसेप्स खुम्चिन्छ, अथवा यो ट्राइसेप र बाइसेपको काम ठिक उल्टो हुन्छ। त्यसैले यसको प्रमुख काम कुहिनोको जोर्नी जसलाई इल्बो जोइन्ट भनिन्छ, इल्बो जोइन्टलाई तन्काउनु हो। बाइसेपले इल्बो जोइन्टलाई खुम्चाउँछ भने ट्राइसेपले इल्बो जोइन्टलाई तन्काउने काम गरेको हुन्छ। अब अर्कोमा छ ट्रापाजियस मसल। यो ट्रापाजियस मसल घाँटीको पछाडिपट्टि रहेको मांसपेशी हो। यो हाम्रो घुच्चुकको वरपरसम्म रहेको हुन्छ। यस मांसपेशीलाई सेन्ट्रल नर्भस सिस्टमले नियन्त्रण गरेको हुन्छ। यसले घाँटीलाई यताउता अथवा दायाँ बायाँ चलाउन मद्दत पुर्याउँछ। अब अर्को नम्बरमा छ म्यासेस्टर मसल। यो म्यासेस्टर मसल अनुहारमा पाइने चाक्लो मांसपेशी हो जसलाई फेसियल मसल पनि भनिन्छ। यसले च्यापुको हाड जसलाई हामी म्यान्डिबल बोन भनिन्छ, म्यान्डिबल बोनलाई गति उत्पन्न गराई खानालाई चपाउन मद्दत गर्दछ।
यसका साथै यसले मुखलाई खोल्न र बोल्न समेत मद्दत पुर्याउँछ। अब अर्को मसल छ पोसेस मसल। यो पोसेस मसल लुम्बर भर्टेब्राको बीचतिरबाट निस्किएको हुन्छ। यो मांसपेशी हिप बोनको चाक्लो भाग हुँदै तिघ्राको लामो हाड जसलाई फिमर भनिन्छ, फिमरसम्म जोडिएको हुन्छ। यसले हिप जोइन्टलाई खुम्चाउन सहयोग गर्दछ। त्यस्तै गरेर अर्को छ सोलेस मसल। यो सोलस मसल खुट्टामा पाइने मांसपेशी हो। यसलाई काल्फ मसल पनि भनिन्छ। यस्ता मांसपेशी टिबिया र फिबुलासँग जोडिएका हुन्छन्। यसले कुर्कुच्चाको जोर्नी जसलाई एङ्कल जोइन्ट भनिन्छ, त्यही एङ्कल जोइन्टलाई खुम्चाउन र चलाउन मद्दत पुर्याउँछ। अब अर्को छ फ्लेक्जर मसल। यो फ्लेक्जर मसल यो मांसपेशी नाडीमा पाइन्छ। अब नाडीको अगाडिपट्टि रहेको भागलाई नै हामी फ्लेक्जर मसल भनिन्छ। यसले कुहिनोलाई खुम्चाउन मद्दत गर्दछ। अब अर्को छ टेन्जर मसल। यो टेन्जर मसल अन्तिम भाग हो, जुन स्केलेटल मसलको अन्तिम भाग हो टेन्जर मसल। यो मांसपेशी पुट्ठाको हाड अथवा हिप बोनदेखि सुरु भई नी अथवा घुँडासम्म फैलिएको हुन्छ। यो मांसपेशीले हिपलाई यताउता चलाउन मद्दत पुर्याउँदछ। हस् त, धन्यवाद।